मैले 4 क्लासमा पढ्दाखेरि मेरो बाबाको दराजदेखि चोरेर त्यो नओइलाउने फुल, हाम्रो सञ्जय थापा, प्रदीप नेपाल, उहाँ बित्नुभयो, अस्ति बित्नुभयो है, उहाँले लेख्नु भएको रहेछ।
अँ। उहुँ। ए, त्यो किताब त मलाई पनि थाहा भएन ल। अँ।
अनि त्यो मैले नओइलाउने फुल म 4 कक्षामा पढ्दाखेरि पढेको उपन्यास हो।
हजुर, हजुर।
त्यो बाबाले दराजमा राख्नु भएको थियो, अनि मलाई अनि के सामान झिक भनेर दराजको चाबी दिनुभएको थियो।
अँ। उहुँ।
अनि मैले त्यो उपन्यास चोरेर अब पढ्छु भन्न नसकेर होइन, अब त्यतिखेरको समयमा त उपन्यास भनेपछि मान्छेले नपढ्नै भन्थे नि त होइन त्यो समयमा त।
अँ। हो, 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 हो। उहुँ।
अनि मैले त्यतिखेर त्यो उपन्यास पढेको थिएँ क्या।
हजुर।
मैले मेरो जीवनको पहिलो किताब, पाठ्यक्रम बाहिरको किताब भनेको चाहिँ त्यो नओइलाउने फुल, अनि दोस्रोमा सेतो बाघ।
हजुर। अँ। सेतो बाघ, हजुर, हजुर।
सेतो बाघ पढ्दा अनि त्यो अब नओइलाउने फुल त त्यो अब कुनै पनि इतिहासमै नपढेको त्यो छुट्टै कथा भयो।
अँ।
अब सेतो बाघमा त अब जङ्गबहादुर, जगतजङ राजाहरू यी त अब इतिहासमा अलिअलि सुनेको पढेको, त्यो जगतजङको माया मलाई यति लागेको थियो है।
उहुँ, उहुँ। हो, हो। हो, हो। कस्तो, हजुर, हजुर।
ओहो, त्यो यति निर्दोष मान्छे थियो होला।
अँ। अँ।
म त्यो अहिले पनि म त्यो सेतो बाघ यसो पल्टाउँदै जाँदाखेरि त्यो जगतजङको चित्र चाहिँ मेरो आँखामा आउँछ क्या, त्यो निर्दोष मुहार त्यतिखेर त्यो त्यतिखेरको जनताहरूले उसलाई चाहिँ राजा मानेर होइन पूजा गरेको त्यो कुराहरू सम्झिँदाखेरि अनि ठ्याक्कै मेरो जीवनमा मैले पढेको किताबहरूमध्ये चाहिँ पहिलो नओइलाउने फुल अनि दोस्रोमा चाहिँ सेतो बाघ।
उहुँ। हजुर, हजुर। उहुँ। उहुँ, उहुँ। उहुँ। अँ। उहुँ, उहुँ। सेतो बाघ।